प्रस्तुत छ 2082 असोज महिनाको 31 गते शुक्रबार, तदनुसार 2025 अक्टोबर 17 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हरिशरण युट्युब च्यानललाई अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ अथवा फोन गर्न सक्नुहुनेछ। आजको दिन बिहान झुल्के घाममा सिंह राशिमा रहेका चन्द्रमा अहोरात्र आजको दिनभरि नै चन्द्रमा सिंह राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा पञ्चम स्थानमा रहने दिन हो। पाँचौं स्थानमा चन्द्रमाले भ्रमण गर्दा नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। आज बौद्धिक क्षेत्र भने फराकिलो रहनेछ, आत्मविश्वास बढ्नेछ। कुनै पनि काम गर्दा बौद्धिकता तपाईमा वृद्धि हुनेछ, चलाखीपनमा वृद्धि हुनेछ। तर आज दैनिक कामधन्दाबाट भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले क्षेत्रगत हिसाबको कुरा गर्नुपर्दा बन्द व्यापारमा पनि आज पहिलेको लगानी छ भनेदेखि फाइदा हुने दिन हो। नयाँ लगानीका लागि त्यति उपयुक्त समय छैन। सेयर बजार त्यसै गरी नयाँ कुनै वस्तु खरिदका लागि त्यति उपयुक्त समय छैन। आज खरिदका लागि महँगोमा पर्न सकिनेछ। भौतिक सुख सुविधाका सामग्रीहरू जोह गर्नतिर ध्यान केन्द्रित हुनेछ। यसले सकेसम्म तपाईँलाई अलि महँगोमा पार्न सक्दछ भन्ने खालको समय हो। कुनै पनि काममा तपाईँको दिलचस्पी बढ्ने खालको समय छ। सामाजिक क्षेत्रबाट तपाईँको उन्नति हुने दिन हो। समाजमा रहेर काम गर्न सक्नुहुनेछ। अध्यात्मप्रति पनि रुचि बढ्ने खालको समय छ भने पैतृक सम्पत्तिका लागि पनि, बाँडफाँडका लागि पनि केही चर्चाहरू चल्ने खालको समय छ। सन्तानका खुसीका लागि केही समय छुट्याउनु पर्ने दिन छ। आज तपाईँले लगानी पनि गर्नुपर्ने हुन सक्दछ भने आजको दिन तपाईँ नोकरी गर्नेहरूका लागि, देश प्रदेशमा रहने व्यक्तिहरूका लागि पनि मनमा थोरै केही समस्याहरू आउन सक्दछन्। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। पार्टनरसँग असहमति बढ्न सक्दछ। शत्रु नजिकै छन् भने पनि आज पार्टनरहरूले केही दुःख दिने खालको समय छ। फसेको रकममा पनि वाद विवादको समय देखिएको छ। काममा अस्तव्यस्तता रहन सक्दछ भने पारिवारिक समस्याहरू, मतभेद, विचारहरू नमिल्न सक्दछ। यस्तो प्रकारको समय रहेको छ। आज जुनसुकै कामहरूबाट पनि मुक्ति मिलाउनका लागि अथवा तपाईमा धैर्यता गर्न आवश्यकता छ भने रिस रागलाई नियन्त्रण गर्न आवश्यक छ, जसको लागि तपाईँले योग प्राणायामहरू गर्न सक्नुहुनेछ। यसबाट तपाईँलाई केही राहत मिल्नेछ। भगवान श्री महादेवको स्मरण गर्दै दैनिक काम धन्दामा लाग्ने महानुभावहरूले भने केही सकारात्मक परिवर्तन गर्न सक्नुहुनेछ। शुभ अङ्क 5 रहेको छ भने भाग्य बल 65% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कमजोर स्थानमा रहनेछन्। मनमा निराशा भाव बढ्न सक्दछ। काम बिग्रने डरले सताउन सक्दछ भने दैनिक काम धन्दाहरूबाट पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ तपाईँको लागि पनि आजको दिन। त्यसै गरी काम गर्दा सानातिना कामहरूमा पनि अल्झिनुपर्ने समय छ भने तपाईँका शत्रुपक्षहरू अलि सक्रिय रहने खालको समय छ। आज जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। जुवा तास लटरीमा धन नाश हुन सक्दछ। कुनै पनि कारोबारमा अलि बढी महँगोमा परिने खालको समय छ। त्यसले पनि सुझबुझका साथ अगाडि बढेको राम्रो हुनेछ। आज नयाँ काम सकाउनु छ भनेदेखि आफ्नो काम तिर मात्र फोकस रहनुहोला। अन्य व्यक्तिहरूको लहलहमा लाग्नु हुँदैन। विशेष गरी तपाईँ नजानेको काममा अगाडि नबढ्नुहोला भने शैक्षिक क्षेत्रमा पनि तपाईँले सोचे जस्तो परिणाम नमिल्न सक्दछ। बन्द व्यापारमा लगानी गर्दा पनि तपाईँ सचेत रहनुपर्ने दिन हो। आज लगानीका लागि उपयुक्त समय छैन, तर दैनिक काम धन्दाबाट भने सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। जसले मेहनत धेरै गर्नुपर्ने दिन छ। आज काम बिग्रिँदा पनि पटक पटक दोहोऱ्याएर गर्नुपर्ने दिन देखिएको छ।
त्यसै गरी आज कृषि व्यवसाय श्रममूलक काममा पनि अरूका काममा अल्झिनुपर्ने समय रहेको छ भने पार्टनरसँग पारिवारिक जीवनमा पनि केही असहमतिहरू बढ्न सक्दछ। आज गोपनीयताहरू भङ्ग हुन सक्दछ। पार्टनरले अथवा घर परिवारले तपाईँका कमी कमजोरीहरू पत्ता लगाउन सक्दछन्। खानपान नमिल्नाले स्वास्थ्यमा समस्याहरू आउन सक्दछ भने स्वास्थ्यका लागि केही खर्चमा वृद्धि हुन सक्दछ। आर्थिक अभावले सताउने खालको दिन तपाईँ वृष राशि हुनेहरूका लागि देखिएको छ। त्यसकारण पनि आज जोडतोडका साथ लागि पर्नुहोला, काममा धैर्यता राख्नुहोला भने कर्मप्रति रुचि राखेर मात्र अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई फलित पुर्याउँदछ। हनुमानजीलाई स्मरण गर्दै दैनिक काम धन्दामा खट्ने महानुभावहरूले अथवा वृद्ध आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिँदा पनि केही अशुभतामा न्यूनीकरण हुनेछ। शुभ अङ्क 4 रहनेछ भने भाग्य बल 60% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पराक्रम स्थानमा चन्द्रमा रहने दिन हो। साथमा अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि बौद्धिक क्षेत्र फराकिलो रहनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ भने ठुला ठुला कामहरू विशिष्ट व्यक्तिहरूसँग पनि सहकार्य गर्ने अवसर जुर्नेछ, व्यक्तित्व विकास हुनेछ। आज राम्रो पहिरनमा सजी सजावटमा रहन सक्नुहुनेछ भने पार्टनरलाई पनि सुखी राख्न सक्नुहुनेछ। पार्टनरको मनोभाव पनि बुझ्न सकेको खण्डमा आज तपाईँले उत्साहजनक प्रगति गर्ने दिन पनि रहेको छ। दाजुभाइसँग बिग्रिएको सम्बन्धलाई पनि सुधार्न सक्नुहुनेछ। घरमा देखिएका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। आज काम बढ्ने दिन हो। त्यसै गरी कुनै पनि घरमा आवश्यक वस्तु छ भने त्यसको लागि खरिदका लागि उपयुक्त समय रहेको छ। बन्द व्यापारमा पनि आजको दिन फाइदा हुने दिन हो। नाफा कमाउने समय रहेको छ। कुनै पनि जग्गा जमिन घरायसी बन्दोबस्त खरिदका लागि सट्टापट्टा गर्नका लागि आर्थिक क्षेत्र राम्रो रहने दिन छ भने सही विवेक तपाईँको निर्णायक क्षमतामा पनि आज कदर गर्नेछन्। सामाजिक नेतृत्व ग्रहण गर्न सक्नुहुनेछ भने नेतृत्वमा पनि यहाँका लागि मान सम्मान मिल्नेछ। जस्तै नोकरी क्षेत्रमा हुनुहुन्छ, पुलिस आर्मी यस्तो फाँटमा काम गर्ने, प्रशासनिक फाँटमा काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो रहेको छ। काममा प्रमोसन हुने समय पनि देखिएको छ। आज देश प्रदेशमा रहने व्यक्तिहरूका लागि पारिवारिक समस्या भने प्रेम जीवनमा केही हदका लागि रहन सक्दछन्। सामान्य मनमुटाव, सामान्य कुराहरूको विवाद रहन सक्दछ। आज कुनै तपाईँसँग आदत बिग्रिएका आदतहरू छन्, खराब आदतहरू छन् भने ती आदतहरू पुनः सुचारू हुन सक्दछन्। यसमा पनि तपाईँ सजग रहनुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहेको राम्रो हुनेछ। आज कुनै रकम प्राप्तिको योग पनि बनेको छ भने सामाजिक क्षेत्रबाट पनि राम्रो काम गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा पनि राम्रो रहेको छ। वस्तु आजको दिन प्राय राम्रो रमाइलोमा बित्ने खालको समय पनि रहेको छ। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्ने दिन छ। पार्टनरको सहयोग लिएर काम गर्न सक्नुहुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा धनवानी कुटुम्बका घरमा रहने दिन हो। विपरीत लिङ्गको सहयोगबाट आर्थिक उन्नति गर्ने खालको दिन छ। मनमा अलिक जोखिमपूर्ण कामबाट भने सावधान रहनुहोला। मनमा दुविधाहरू उत्पन्न हुन सक्दछन्। अल्छीपनामा वृद्धि हुन सक्दछ। क्रोधमा वृद्धि हुन दिन हो। आज सकेसम्म आफन्तहरूसँग मनमुटाव नगरेको राम्रो हुनेछ। शत्रुपक्ष नजिकै छन् भने पनि बदलाको भाव नराख्नुहोला। मनमा क्रोध, दुविधाहरू यस्तो खालको वृद्धि हुने खालको समय पनि रहेको छ। पठन पाठन क्षेत्रमा भने यहाँले सोचे जस्तै प्रगति गर्न सक्नुहुनेछ। आफूमा कुनै पनि कला कौशलहरू छ भने त्यसलाई बजारीकरण गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट तपाईँलाई नाम मिल्ने छ, दाम पनि मिल्ने खालको समय छ भने आज कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष प्रगति गर्ने समय छ। आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ। आर्थिक उन्नति गर्ने दिन पनि रहेको छ। बन्द व्यापारका लागि पनि उपयुक्त समय रहेको छ। यहाँहरूले कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। रोकिएका कामहरूलाई पनि सुचारू गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा रहेका व्यक्तिहरू, प्रवासमा रहेका व्यक्तिहरूले आफ्नो पार्टनरको यादले सताउने दिन छ। प्रेमी अथवा प्रेमिकाको यादले सताउन सक्दछ अथवा तपाईँमा केही कमी कमजोरीहरू छन् भने सामान्य मतभेद पनि बढ्न सक्दछ। आज यदि बिग्रिएका सम्बन्धहरू छन् भने योग्य व्यक्तिको परामर्शबाट मात्र तपाईँ अगाडि बढ्नु उचित चिना टिप्पणी एकचोटि राम्रोसँग केलाएर हेरेर अगाडि बढ्दा राम्रो हुने दिन हो। त्यसै गरी आज पारिवारिक समस्याहरू पनि सानातिना कुराहरू देखिन सक्दछन्। खर्चमा वृद्धि पनि हुन सक्दछ। आजको दिन यस्तो प्रकारको समय छ। स्वास्थ्यमा, खानपानमा विशेष ख्याल राख्नुहोला। आजको दिन तपाईँ प्रवासमा रहने व्यक्तिहरूका लागि अनि कृषि व्यवसाय श्रममूलक काम गर्नेहरूका लागि समय मध्यम खालको देखिएको छ। सामान्य तपाईँका आफन्तहरू, नजिकका व्यक्तिहरूसँग, सामान्य पार्टनरसँग केही असहमतिहरू बढ्ने खालको समय पनि तपाईँ कर्कट राशि हुनेहरूका लागि देखिएको छ। भगवान श्री शिवको स्मरण गर्दै, आराधना गर्दै दैनिक काम धन्दामा अगाडि बढ्ने महानुभावहरूका लागि केही अशुभतामा न्यूनीकरण रहनेछ। शुभ अङ्क 2 रहनेछ भने भाग्य बल 70% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन हो। अध्यात्मप्रति रुचि राख्ने व्यक्तिहरूका लागि, साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धि हुने समय रहेको छ। त्यसै गरी आज मनमा भने चन्द्रमा तपाईँको आफ्नै राशिमा रहँदा अन्य ग्रहहरूको स्थिति हेर्दा मनमा कौतूहलता, छटपटी जाग्न सक्दछ। आत्मविश्वासमा पनि केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। मनमा भावना र कल्पनामा अल्झिराख्नु राम्रो हुँदैन। कुनै पनि कामको योजना छ भने तपाईँ फिल्डमा उर्तिहाल्नुपर्ने दिन छ। आज मनमा योजना बुनेर मात्र नबस्नुहोला। पार्टनरसँगको सहकार्यबाट पनि लाभ लिन सक्नुहुनेछ भने नजानेको कुरा आफ्नो गुरुसँग निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पितासँगको सम्बन्धमा थोरै केही अशुभता देखिएको छ। त्यसकारण पनि आफ्ना पितासँग सहकार्य गरेर यहाँले आशिष लिनुभयो भने आफ्ना मान्यजन व्यक्तिहरूबाट आशिष लिँदा आजको दिन आशिष लाग्ने समय रहेको छ। कर्म क्षेत्रमा हुनुहुन्छ, काममा भने केही ढिला हुन सक्दछ, उतार चढावहरू देखिन सक्दछन्, विलम्ब र ढिला सुस्तीहरू रहन सक्दछन्। यसकारण पनि आफू काम बिग्रिएको खण्डमा नआत्तिनु होला, धैर्यता राख्नुपर्ने दिन हो। आज जोखिमपूर्ण कामबाट भने सावधानी अपनाउनु पर्दछ, जस्तै जुवा तास लटरीमा धन नाश हुन सक्दछ। कुनै पनि गलत ह्याबिट छन् भने अलि सशङ्कित तरिकाले तपाईँको ध्यान केन्द्रित हुने दिन छ, अलि गहिराइमा पुगिनेछ। त्यसकारण गलत आचरण, गलत खानपानबाट टाढा रहेको राम्रो हुनेछ। गलत सङ्गतबाट, सङ्गतको कुनै पनि विषयमा अध्ययन नभइकन यहाँहरूले लगानी नगर्नु नै उचित देखिन्छ। आज प्रेम जीवनमा पनि, पारिवारिक जीवनमा पनि सानातिना कुराहरूले सताउन सक्दछ, मतभेद बढ्न सक्दछ, आफूले सोचे जस्तो परिस्थिति नहुन सक्दछ। त्यसकारण पनि आफूमा केही कमी, आत्मामा क्रोध भएको महसुस गर्न सक्नुहुनेछ अथवा मनमा निराशा भाव भएको यहाँले महसुस गर्न सक्नुहुनेछ। आज तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 60% रहेको छ। भगवान श्री विष्णुको स्मरण गर्दै, आराधना गर्दै अगाडि बढ्ने महानुभावहरूका लागि केही सहजता हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि चन्द्रमा खर्च भावमा रहने दिन हो। द्वादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। आज स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्दछन्, स्वास्थ्यमा खर्च वृद्धि हुन सक्दछ, अर्थ अभावले सताउन सक्दछ भने नजानेको काममा अगाडि नबढ्नुहोला। आजको दिन अलिक बढी सङ्घर्ष गर्नुपर्ने दिन छ। कुनै पनि महत्त्वाकांक्षी योजनाहरू छन् भने ती योजनाहरूलाई यहाँहरूले गहिरिएर अध्ययन गरेर सही गलत छुट्याएर मात्र अगाडि बढ्नुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। मनोरञ्जनमा ध्यान केन्द्रित रहन सक्दछ। यसले तपाईँलाई केही समयहरू तपाईँले छुट्याउँदा आर्थिक हानि हुने सम्भावना पनि देखिएको छ। आफ्नो कर्म क्षेत्रमा ध्यान केन्द्रित नहुन सक्दछ। त्यसकारण पनि आफ्ना लक्ष्यलाई टेकेर मात्र अगाडि बढ्ने प्रयास गर्नुहोला। नजानेको ठाउँमा लगानी नगर्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन देखिएको छ। परिस्थिति सोचे जस्तो नरहन सक्दछ। आज सहयोगीहरूले हात झिक्न सक्दछन्, त्यसकारण पनि छिमेकीहरूसँग असहमति बढ्न सक्दछ। कुनै काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। श्रमिक वर्गले पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन देखिएको छ। आत्मविश्वासमा केही कमी हुने दिन हो। आज अज्ञानताको कमीले दुःख पाइने समय पनि रहेको छ। त्यसकारण पनि गुरुको मद्दत लिएर अगाडि बढ्न सक्नुहुनेछ। चोटपटकको सम्भावना रहेको छ, ख्याल राख्नुहोला। त्यसै गरी आज पठन पाठन क्षेत्रमा पनि कुनै पनि आफ्ना कमजोरीहरू छन् भने सुधारेर अध्ययनतर्फ लाग्नु नै उचित हुन्छ। कुनै पनि गेमका लतहरू छन् भने त्यसले अप्ठ्यारो पर्दछ। विशेष गरी आफूभन्दा बडा व्यक्तिहरूसँग सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। मनमा असन्तुष्टि देखा पर्न सक्दछ। क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुनेछ। आज अलिक मेहनत गर्नुपर्ने दिन हो। मेहनतीहरूका लागि भने सोचे जस्तै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। नयाँ लगानीका लागि त्यति उपयुक्त समय छैन। श्रमिक वर्गहरूले पनि आफ्नो श्रमको उचित मूल्यमा केही कमी भएको महसुस गर्ने दिन देखिएको छ। आज तपाईँले आफूले कमाएको रकम सानातिना व्यक्तिहरू जो असहाय गरिबहरू छन् त्यस्तो व्यक्तिहरूलाई दान गर्दा पनि नकारात्मक ऊर्जामा केही कमी भएको महसुस गर्नुहुनेछ। शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 65% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि लाभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। एकादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। कुनै पनि काम गर्नका लागि आज उत्तम समय रहेको छ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। धेरै वर्ष पुराना मित्रहरूले तपाईँलाई काममा सहयोग गर्नेछन् अथवा मिष्टान्न भोजनको अवसर जुर्नेछ। आज पाहुनालाई स्वागत गर्नुपर्ने हुन सक्दछ भने आज साथमा पार्टनरको साथमा राम रमाइलोमा ध्यान केन्द्रित हुनेछ। दैनिक बित्नेछ। पार्टनरले तपाईँको मनोभावहरू बुझिदिनेछन्। विशेष गरी विपरीत लिङ्गको सहयोगबाट कामलाई सम्पादन गर्न सक्नुहुनेछ। कुनै पनि कारोबारमा समस्या थियो, आर्थिक समस्याहरू थिए भने ती समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। कर्म क्षेत्रमा देखिएको असजिलो हटाउन सक्नुहुनेछ। मनमा आत्मविश्वास बढ्नेछ। परिवारको नेतृत्व गर्न सक्नुहुनेछ भने आज परिवारले तपाईँको व्यक्तित्वको कदर गर्नेछन्। सामाजिक क्षेत्रमा पनि नाम कमाउने समय रहेको छ। सामाजिक क्षेत्रबाट पनि तपाईँका लागि उत्तम समय देखिएको छ। आजको दिन पेसा वा व्यवसायमा लागेका व्यक्तिहरू सरकारी रोजगारमा हुनुहुन्छ भने प्रमोसनको समय छ। सडुवा बढुवाको सम्भावना समेत रहेको दिन छ। बसाई सराईका ठाउँ स्थानान्तरण गर्नुपर्ने हुन सक्दछ। लामो तथा छोटो दूरीका लाभदायक यात्राहरू रहनेछन्। यात्रामा रमाइलो रहने खालको दिन छ। संयोगले आज तपाईँलाई कुनै भौतिक स्रोतहरू जोह गर्ने अवसर रहनेछ। सामाजिक क्षेत्र जस्तै कलाकारिता क्षेत्र, राजनीतिक क्षेत्र, यस्तो क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ। शत्रुसँग आज बदलाको भाव भने त्याग्नु पर्दछ। तपाईँले कुनै पनि काम गर्दा आफूभन्दा बडा व्यक्तिहरूको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्ने महानुभावहरूले सोचे जस्तै उन्नति गर्न सक्नुहुनेछ। प्रेम जीवन राम्रो रहनेछ। गृहिणीहरूका लागि पनि समय उपयुक्त रहेको छ। दाम्पत्य सुख प्रदान गर्न सक्नुहुनेछ। पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। यस्तो प्रकारको समय छ भने कृषि व्यवसाय, श्रममूलक पशुपालन व्यवसायबाट पनि आम्दानीमा वृद्धि गर्न सक्नुहुनेछ। यस्तो प्रकारको समय तपाईँलाई देखिएको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कर्म क्षेत्रमा चन्द्रमाको दृष्टि रहनेछ। आफूले गरेको कार्य क्षेत्रबाट तपाईँलाई मान सम्मान मिल्ने खालको दिन हो। आफूले गरेको कर्मको प्रतिफल मिल्ने समय पनि रहेको छ। कुनै भौतिक स्रोत साधनहरू जुटाउन सकिनेछ। आज मनमा उत्साह रहने दिन छ। कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धिको समय पनि रहेको छ। तन्त्र मन्त्र साधना गर्ने व्यक्तिहरूका लागि पनि उत्तम समय रहेको छ। पेसा वा व्यवसायमा देखिएको असजिलो बिस्तारै हटेर जानेछ। आज आफूले आफूलाई तपाईँले प्रशंसकीय पात्र बनाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आफ्नो काम कर्म सँगसँगै अरूका समस्याहरूलाई पनि सहयोग गर्दै तपाईँ अगाडि बढ्ने खालको दिन रहेको छ। सहयोगीहरूको पनि राम्रो भूमिका रहनेछ। पठन पाठनमा रुचिमा वृद्धि हुनेछ। उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि राम्रा राम्रा अवसरहरू मिल्नेछन्। आज अवसरहरूलाई पछ्याउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। परिवारले तपाईँको समस्यालाई बुझिदिनेछन्। पठन पाठन क्षेत्रमा, बन्द व्यापारमा पनि व्यापारका हाँगाहरू विस्तार गर्न सक्नुहुनेछ। आज गरिरहेको कामबाट उपलब्धि मिल्ने दिन छ। तर तपाईँले ठुलो रकम तपाईँले कुनै काममा लगाउँदै हुनुहुन्छ भने योग्य ज्योतिषको परामर्श लिनुहोला। चन्द्रमा कर्म क्षेत्रमा रहँदा समय राम्रो हो, तर अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि राहुको दृष्टि लागिरहेको छ। त्यसकारण यहाँको चिना टिप्पणीमा ग्रहहरूको स्थिति हेरेर लगानी बढाउनुहोला, अन्यथा गरेको कामबाट भने तपाईलाई उच्च मूल्याङ्कन हुनेछ, राम्रो प्रतिफल मिल्ने दिन छ। जस्तै चिट्टा पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरले कुनै उपहारहरू वस्तु गर्न सक्दछन्। आज प्रेम पार्टनरको पनि राम्रो सहयोग रहनेछ भने दाम्पत्य जीवनमा पनि सुखद र राम्रो क्षण रहनेछ। परिवारका लागि समय छुट्याउनु पर्ने दिन देखिएको छ। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरू पनि अन्त्य भएर जाने खालको दिन छ। स्वास्थ्य सबल रहनेछ, शत्रुमा विजयी हुनेछ। आज कृषि व्यवसाय पशुपालनबाट पनि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 10 र 1 रहेको छ भने शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 70% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कमजोर स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। आज नजानेको काममा अगाडि नबढ्नुहोला। मनमा दुविधाहरू उत्पन्न हुन सक्दछन्। मनमा निराशा भाव बढ्न सक्दछ। आफन्तीहरूसँग असमझदारी बढ्नाले मनमा डर, चिन्ता, त्रास यस्तो प्रकारको समय रहन सक्दछ। स्वास्थ्यमा खर्च वृद्धि हुन सक्दछ। चोटपटकको योग भएको दिन हो, त्यसकारण पनि सवारी साधन चलाउँदा अथवा जोखिमपूर्ण काम गर्दा श्रमिक वर्गहरूले पनि श्रममा ध्यानपूर्वक आफ्नो कर्मलाई अगाडि बढाउनुहोला। नोकरी क्षेत्रमा लागेका अब जस्तो ठुलो ठुलो इन्धनमा काम गर्ने व्यक्तिहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, ध्यानपूर्वक आफू चल्नुपर्ने दिन देखिएको छ। अर्थ अभावले सताउने दिन हो। दैनिक काम धन्दाबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। मनमा असन्तुष्टि देखा पर्न सक्दछ। पार्टनरले समेत तपाईँको मनोभाव नबुझ्न सक्दछन्। आज तपाईलाई केही स्वार्थ पुरा गर्ने व्यक्तिहरू समेत भेटिने खालको दिन छ। त्यसकारण पनि आफूले नजानेको काममा अगाडि नबढ्नुहोला। लगानी लगाउँदा पनि विचार पुर्याउनु पर्ने दिन हो भने कुनै माल सामान किन्दा खरिद गर्दा पनि तपाईँ अलि महँगोमा पर्न सकिनेछ। त्यसकारण सुझबुझका साथ अगाडि बढ्नुहोला। आफ्नो निर्णयले मात्र काम गर्नु हुँदैन आजको दिन। पार्टनरहरूले पनि झुक्क्याउन सक्दछन्। पार्टनरसँगको काममा आफन्त नजिकैका तपाईँले विश्वास गरेका व्यक्तिहरूले समेत गोपनीयता भङ्ग गरिदिन सक्दछन्। त्यसकारण आफ्नै मान्छे त हुन् भनेर केही आफ्ना नजिकका योजनाहरू छन् भनेदेखि सेयर नगरेको राम्रो हुनेछ। मकर राशि हुनेहरूका लागि आज स्वास्थ्यको समस्याले सताउने दिन हो। खर्चमा वृद्धि हुन सक्दछ। दीर्घरोगीहरू खानपानको ख्याल राख्नुहोला। कुनै पनि नजानेको काममा अगाडि नबढ्नुहोला भने गुरुको आज्ञाबाट चल्नुपर्दछ। आज परामर्शबाट चल्नुपर्दछ। कुनै काम गर्दा त्यस्तो वैवाहिक सम्बन्धमा समस्याहरू छन् अथवा स्वास्थ्यको समस्याहरू छन्, पारिवारिक समस्याले सताइरहेको छ भने योग्य व्यक्ति ज्योतिषको परामर्शबाट अगाडि बढ्दा तपाईँले भाग्यमा केही बदलावहरू ल्याउन सक्नुहुनेछ। मकर राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिँदा दैनिक काम धन्दामा अशुभतामा केही न्यूनीकरण हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौं स्थानमा रहने दिन हो। आज अन्य ग्रहहरूको स्थिति हेर्दा तपाईँका आफन्तहरूसँग, नजिकका व्यक्तिहरूसँग कुनै काममा छल कपट गर्दै हुनुहुन्छ भने त्यसले समस्या निम्ताउन सक्दछ भोलिका दिनहरूमा गएर। त्यसकारण संयमता अपनाउनुहोला। मनमा कुनै नजानेको कामहरूप्रति पनि रुचि बढ्ने खालको दिन छ। योजनाहरू फेरबदल रहन सक्दछन् भने प्रेम जीवनमा कुनै पार्टनरहरूसँग असहमति बढ्न सक्दछ। त्यसकारण पनि छल कपट गर्नतिर नलाग्नुहोला। चोटपटकदेखि पनि सचेत रहनुपर्ने दिन हो। आज पार्टनरलाई कुनै उपहारहरू प्रदान गर्नुपर्ने हुन सक्दछ। यसले खर्चमा वृद्धि ल्याउन सक्दछ भने यहाँहरूका लागि पनि आज छिट्टा पुरस्कारहरू प्राप्त हुने खालको योग पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दा कार्यक्षेत्रमा भने केही ढिला सुस्ती हुन सक्दछ। धैर्यता गर्नुपर्ने दिन हो। चन्द्रमाको भावले आज उत्तम दिन रहेको छ। घरायसी समस्याहरू भने सामान्य रूपमा देखा पर्न सक्दछन्। परिस्थितिलाई बुझेर, समयलाई बुझेर मात्र अगाडि बढ्ने प्रयास गर्नुहोला। जानकार व्यक्तिको राय लिनुपर्दछ। पठन पाठनमा तपाईँको उच्च शिक्षामा केही थोरै कमी कमजोरीहरू देखा पर्न सक्दछन्। परिवारको निगरानीमा बस्नुहोला अथवा गुरुहरूको निगरानीमा बस्नुपर्ने दिन छ। त्यसै गरी बन्द व्यापारमा पनि गरिरहेका कामहरूमा मात्र ध्यान केन्द्रित गर्नुहोला। नयाँ लगानीका लागि तपाईँको निर्णयले मात्र उपयुक्त समय देखिँदैन।
खरिदका लागि अलि महँगोमा पर्न सकिनेछ भने आज नोकरीको क्षेत्रमा पनि फेरबदल रहन सक्दछ। तर पार्टनरको सहमति, पार्टनरबाट कुनै काम गर्नुहुन्छ, दोस्रो व्यक्तिको मद्दतबाट भने कुनै कामहरू बनाउन सक्नुहुनेछ। बोलीको प्रभाव बढ्नेछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुनेछ। प्रशंसकीय काम गर्न सक्नुहुनेछ भन्ने प्रकारको समय छ। तर सामाजिक सञ्जालमा अथवा गलत टीका टिप्पणी गर्नाले मानसिक तनावको स्थिति रहन्छ। शत्रु पक्ष नजिकै छन् भने बोल्दा थोरै सावधानी रहनुपर्ने दिन देखिएको छ। हनुमानजीको लाई स्मरण गर्दै दैनिकका कामधन्दामा खट्ने महानुभावहरूले केही अशुभतामा न्यूनीकरण रहनेछ। तपाईँको नकारात्मक ऊर्जामा पनि न्यूनीकरण रहनेछ। शुभ अङ्क 7 रहेको छ भने भाग्य बल 70% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चन्द्रमा छैटौँ स्थानमा रहने दिन हो। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। वाद विवाद भए तापनि वाद विवादमा जित तपाईँको हुनेछ। सरकारी निकायबाट तपाईँको मूल्याङ्कन हुनेछ भने आज पठन पाठनमा लागेका व्यक्तिहरूले पनि उन्नति गर्ने दिन छ। प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। गुरु शिष्यको सम्बन्ध प्रगाढ बन्ने दिन हो भने कुनै पनि गेमका लक्षण, खराब लक्षण भने ती लतहरूलाई सुधारेर अगाडि बढ्नुपर्ने हुन सक्दछ। बन्द व्यापारको क्षेत्रमा भने तपाईँले आजको दिन राम्रो प्रगति गर्न सक्नुहुनेछ। कुनै पनि कारखानामा काम गर्ने व्यक्तिहरू अथवा धातुसँग रिलेटेड काम गर्ने व्यक्तिहरू, आइटीसँग रिलेटेड काम गर्ने व्यक्तिहरूले अलि बढी लाभ लिन सक्नुहुनेछ। चोटपटकदेखि भने सावधानी रहनुहोला। वैदेशिक रोजगारबाट पनि राम्रो लाभ लिन सक्ने दिन छ। आज यात्राको सम्भावना रहन्छ। घरदेखि टाढा भएर काम गर्नुपर्ने दिन पनि रहेको छ। यात्रामा पनि सुखदायी नै रहनेछ। तर योजना भने तपाईँले गोप्य राख्नुपर्ने दिन छ। कुनै काम सकाउनु छ भनेदेखि अथवा कुनै कामको योजना बनाइराख्नु भएको छ भने गोपनीय ढङ्गले अगाडि बढ्नुहोला। त्यसै गरी स्वास्थ्यमा देखिएका समस्याहरूबाट पनि मुक्ति मिल्ने दिन हो। रोग र शत्रुबाट मुक्ति मिल्ने खालको समय देखिएको छ मीन राशि हुनेहरूका लागि। आजको दिन तपाईँ वैदेशिक रोजगारबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। व्यापारमा पनि गरिरहेको कामबाट राम्रो लाभ लिन सक्नुहुनेछ भने प्रेम जीवनमा हुनुहुन्छ, पार्टनरको मनोभाव बुझ्ने कोसिस गर्नुहोला। सामान्य मनमुटाव भए तापनि, सामान्य सानातिना कुराहरू देखा परे तापनि त्यति ठुला समस्याहरू भने रहँदैनन्। जीवनसाथीको भावनालाई बुझेर अगाडि बढ्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमा केही राम रमाइलोप्रति आकर्षण बन्ने खालको दिन छ भने केही छटपटीका सम्भावनाहरू पनि रहन सक्दछन्। अन्य ग्रहहरूको दृष्टि हेर्दा खेरि पनि आत्मविश्वासमा केही कमी कमजोरी भएको महसुस गर्न सक्नुहुनेछ। बिस्तारै सहजता आउने दिन छ भने आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। यहाँका समस्याहरूलाई हामी सशुल्क रूपमा निवारण गर्ने कोसिस गर्नेछौँ भन्दै म हरिशरण यहाँहरूको माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।